नमः प्रणतपालाय नमः कैलासवासिने नमो वेदान्तवेद्याय उमा देहार्थधारिणे। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी सन् 2020 को मकर राशिको राशिफल लिएर आएका छौँ। 2020 को वर्ष आरम्भमा कुन ग्रहको अवस्थिति कस्तो छ भन्ने विषयमा विशेष जानकारी लिउँ। यस वर्षको आरम्भमा सूर्य धनु राशिको 15 अंश 38 कला र 9 विकलाको अवस्थामा रहँदा वर्ष आरम्भ हुने देखिन्छ भने चन्द्रमा कुम्भ राशिको 23 अंशको 5 कला 17 विकलाको अवस्थामा वर्ष आरम्भ हुनेछ। यसैगरी बृहस्पति धनु राशिकै 13 अंश 56 कला र 32 विकलाको अवस्थामा वर्ष आरम्भ हुने देखिन्छ भने शनि धनु राशिको 24 अंश 37 कला 53 विकलाको अवस्थामा वर्ष आरम्भ हुनेछ। यसैगरी मङ्गल वृश्चिक राशिमा, बुध धनु राशिमा र शुक्र मकर राशिमा गएका समयमा 2020 को वर्ष आरम्भ हुने देखिन्छ। यिनै ग्रहहरूको अवस्थितिका आधारमा मकर राशि हुनेहरूका लागि व्यावसायिक क्षेत्र अत्यन्तै सफल देखिन्छ, तर भने जति फल प्राप्त गर्नका लागि अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। आफन्त र छर छिमेकका बीचमा केही विवाद हुन सक्ने देखिन्छ, केही मनमुटावको योग रहेको छ भने काममा बाधा अवरोध हुन सक्ने भएका कारण कामबाट निकै चाँडै विलय हुन सक्ने अथवा कामबाट निकै छिटै नै पछाडि हट्ने निर्णय गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले मकर राशि हुनेहरूले यो वर्षमा कुनै पनि कामबाट सफलता प्राप्त गर्नका लागि अन्य समयभन्दा अलिक बढी समय खर्चिनुपर्ने र अलि बढी मेहनत गर्नुपर्ने देखिन्छ। शिरको शनिका कारणले गर्दाखेरि विशेषतः स्वास्थ्यमा समस्या आउन सक्ने सम्भावना देखिन्छ भने राज्य पक्षबाट भएको अवस्था हुनेछ, डरको अवस्था रहनेछ भने आर्थिक कमजोरीका कारणले गर्दाखेरि पारिवारिक बेमेल हुन सक्ने सम्भावना देखिन्छ। त्यसैले विशेष गरी मकर राशि हुनेहरूले शनिको स्तुति गर्नु र शनिको शान्ति स्वस्ति गरेमा यो वर्ष मध्यम रहन सक्ने सम्भावना देखिन्छ। राशिफलमा जे भनिए तापनि हजुरहरूको यो वर्ष अत्यन्तै सुखद बितोस्, आनन्दमय बितोस् र फलदायी बनोस्। धन्यवाद।